मातृदेवो भवः, पितृदेवो भवः। श्री गुरुचरण कमलेभ्यो नमः। नमस्कार, राधे राधे। आज हामी विशेष गरी यो मातातीर्थ औँसी यो 2082 साल विक्रम सम्वत वैशाख 14 गते रविबारका दिन पर्न गएको छ र अंग्रेजी महिना अनुसार डेट अनुसार 2025 अप्रेल 27 तारिकका दिन यो परेको छ। र यो मातातीर्थ औँसीमा के गर्ने के नगर्ने अनि आफ्नै आमाहरूलाई के कस्ता तरिकाले सम्मान आदि गर्ने र माता नहुनेले के कस्ता कामहरू गर्ने, के कस्ता कर्महरू गर्ने, यी विविध प्रसङ्गहरू हामी लिएर उपस्थित भएका छौँ। र सर्वप्रथम त उनै जगतजननी आमा जसले यस धरामा जन्म दिनुभयो उहाँको चरणारविन्दमा कोटि कोटि साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। र संसारभरि जति पनि हुनुहुन्छ मातृशक्तिहरू उहाँका चरणारविन्दमा पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। र यो मातातीर्थ औँसीमा के कस्ता कर्महरू गर्नुपर्दछ, विशेष गरी बिहानै उठेर स्नान आदि गर्ने अनि स्नान आदि गरिसकेपछि पाञ्चायन देवी देवताको पूजन गर्नुपर्दछ। र पाञ्चायन देवी देवताको पूजन गरिसकेपछि अनि तत्पश्चात शुद्ध भएर आफ्नै माता आमालाई एउटा उच्च आसनमा राख्ने, जस्तो कि सफा आदिमा राख्ने र राखेर यसै गरी माताको पाद प्रक्षालन आदि गर्ने, पूजन गर्ने, चन्दन आदिको टिको लगाइदिनु पर्दछ। र यस्ता तरिकाले लगाइसकेपछि कुनै खानेकुराहरू, मिठा मिठा चिजहरू जस्तो कि रसभरी, लड्डु, मालपुवा आदि जे जति चिज लिएर आउनुभएको छ त्यो मिठा मिठा खानेकुराहरू चाहिँ मातालाई खुवाइदिनु पर्दछ। अनि तत्पश्चात मातालाई साष्टाङ्ग दण्डवत गर्नुपर्दछ। यद्यपि आमाको मुख त वर्षमा 365 दिन नै जतिखेरै हेर्नु पर्दछ, तर पनि आजको यो विशेष दिन मातातीर्थ औँसीको दिन विशेष रहेको छ र यो दिन विशेष तरिकाले अझ अरू दिन जति गरिन्थ्यो त्योभन्दा विशेष तरिकाले पूजन आदि गर्नुपर्दछ। र आमा नहुनेले चाहिँ के गर्ने त भन्दाखेरि, अथवा जसको कालसर्प योग पितृदोष परेको छ भने कुनै पनि प्राणी अथवा गौमाता अथवा चराचुरुङ्गी आदिलाई सेवा गर्नुपर्दछ। र यति गर्नाले भय, रोग, ऋण आदिबाट मुक्त भएर जाने गर्दछन् उनीहरू। अथवा यी कर्महरू गर्यो भने चाहिँ समस्त यी दोषहरू नष्ट भएर जाने गर्दछन्। र दिवंगत हुनुभएका जसका मातापिताहरू हुनुहुन्छ उहाँहरूले भरिसके माता तीर्थमा गएर स्नान गर्ने र यसै गरी वृद्धहरूको सेवा आदि गर्ने, जो वृद्ध आमा बुबाहरू आश्रममा हुनुहुन्छ उहाँहरूको सेवा गर्ने र काठमाडौँदेखि बाहिर हुनुहुन्छ माता तीर्थ आदि जान सकिएन भने जस्तो कि बराह क्षेत्र धाम कोका कौशिकीमा गएर स्नान गर्ने, कन्काईमाई, रुरु क्षेत्र, रिडी क्षेत्र, यसै गरी यी विविध स्थानमा गएर चाहिँ देवघाट धाम आदिमा गएर स्नान गर्ने र त्यहाँ हुनुभएका जो मातापिताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ श्रद्धा भक्ति निष्ठापूर्वक सेवा गर्ने, उहाँहरूलाई मिठो मिठो खानेकुरा दिने अनि जो सकिन्छ साडी चोलो अथवा चप्पल जे जस्ता वस्त्र आदि सकिन्छ यो प्रदान गर्ने। र विशेष गरी यो दिन मातापिताको नाममा तर्पण आदि पनि हामी गर्न सक्छौँ अथवा माताको नाममा चाहिँ यो मातातीर्थ औँसीका दिनमा चाहिँ तर्पण आदि गरेर माताहरूको स्मरण गर्नुपर्दछ। र विशेष गरी यो माता तीर्थको विशेष महत्त्व पनि रहेको छ र यसमा पौराणिक एउटा कथा पनि रहेको छ। यो पौराणिक कथा म हजुरहरूलाई सुनाउन गइरहेको छु। त्रेतायुगमा जब भगवान श्रीराम वनवासका लागि प्रस्थान गर्नुभयो, यसरी प्रस्थान गरिसकेपछि घुम्दै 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 एक दिन यही माता तीर्थमा आइपुग्नु भएछ र त्यस समयमा त्यहाँ किराँतहरू राज्य गर्दथे र किराँतीहरूले ती व्यक्तिहरू अथवा भगवान श्रीरामलाई चाहिँ त्यहाँनिर आएको राम्रो मानेनन् अथवा ती किराँतीहरूले चाहिँ हाम्रो राज्य हडप्नको लागि पो आएको हो कि भनेर यस्ता तरिकाले शङ्का गर्न लागे र शङ्का गरेर भगवान श्रीराममाथि आक्रमण गर्न लागे र यसरी आक्रमण गर्न लागिसकेपछि घमासान युद्ध हुन लाग्यो र यसरी युद्ध भइरहेको समयमा चाहिँ सीताजीलाई ज्यादै प्यास लागेछ र भगवान श्रीरामसँग पानी पिउन पाऊँ भनी अनुरोध गर्नुभयो। तर त्यहाँ पानी आदि त थिएन। त्यो पानी नभएको कारणले गर्दाखेरि रामले आफ्नै प्राणभन्दा प्यारी सीताजीलाई पानी पिलाउन गङ्गा माताको स्तुति गर्न लाग्नुभयो र जमिनमा बाण प्रहार गर्नुभयो। रामले बाण प्रहार गरिसकेपछि त्यहाँनिर बिस्तारै बिस्तारै गङ्गाजीको धारा उत्पन्न हुन लाग्यो र त्यहाँनिर कुण्ड हुन लाग्यो र यसरी कुण्ड बन्न पुगिसकेपछि त्यस कुण्डको पानी पिएर सीताजीले आफ्नो प्यास मेटाउनुभयो र त्यसै कुण्डमा ब्रह्माण्डको दर्शन पनि पाउनुभयो। एकाएक त्यहाँ रहेको ढुङ्गा जो थियो त्यो ढुङ्गामा चाहिँ माता सीताको मूर्ति कुदियो, जुन मूर्ति चाहिँ यस पोखरीमा अहिले पनि रहेको छ भनेर भनिन्छ। त्यसैगरी बुढाबुढीको भनाइअनुसार त्यस ठाउँमा चाहिँ चराउन गाई आदि चराउन चाहिँ गोठालाहरू आउने गर्दथे र खाजाका निम्ति तिनीहरू प्राय रोटी आदि चाहिँ लिएर आउँथे र त्यहीँ डिलमा बसेर दिउँसो त्यो खान लाग्दथे। उक्त रोटी खाँदा खाँदै एक दिन एकजना गोठालाले त्यहाँ आफ्नै दिवंगत हुनुभएकी मातालाई देख्न लागेछ। यसरी देख्न लागिसकेपछि आमालाई नलिकन जान्न भनेर ढिट गर्न लागेछ। ऊ घर फर्कनै मानेन। यसरी नमानिसकेपछि आमाले दर्शन दिएर भन्न लाग्नुभयो, बाबु तिमी चिन्ता नगर, तिमी अहिले घर फर्क, अहिले ढिलो भइरहेको छ, तसर्थ घर जाऊ। म तिमीलाई प्रत्येक वर्षमा आउने मातातीर्थ औँसीको दिन यही कुण्डमा यसरी नै दर्शन दिनेछु भनेर यस्ता तरिकाले भन्न लाग्नुभयो। र वैशाख कृष्ण पक्षको अमावस्याका दिन पहिले पहिले आमा नहुनेहरूले श्रद्धा पूर्वक यस माता तीर्थमा गएर आफ्नै आफ्नै आमाको दर्शन गर्ने गर्दथे। एक दिनको कुरो हो, एकजना चाहिँ त्यहाँ माताको दर्शन गर्नको लागि भनेर जानुभएको थियो र यसरी माताको दर्शन गर्न जाँदाखेरि आफ्नै आमालाई देखिसकेपछि चाहिँ त्यहीँनिर हाम फाल्नु भएछ र उहाँको प्राणान्त हुन पुग्यो। तत्पश्चात चाहिँ दिवंगत हुनुभएका ती पितृहरूले, ती मातृशक्तिहरूले चाहिँ त्यहाँनिर दर्शन दिन छोड्नुभयो भनेर भनिन्छ। र यो माता तीर्थको महिमा यस प्रकार रहेको छ। र अब यदि यो माता तीर्थमा जान सकिएन भने पनि अन्य विविध स्थानमा गएर स्नान आदि गर्ने, माताको नाममा तर्पण गर्ने यी कर्महरू चाहिँ गर्न छुटाउनु हुँदैन। र विशेष गरी अघि पनि मैले भनेको थिएँ, कालसर्पयोग, पितृदोष, मातृदोष आदि परेको छ भने ती व्यक्तिहरूले चाहिँ गौमाताको, चराचुरुङ्गीको, यसै गरी विविध पशुपक्षीहरूलाई केही खाना दिएर यस्ता तरिकाले सेवा गरियो भने चाहिँ यी सबै पितृ मातृ दोषबाट मुक्त पाइन्छ र आफ्ना सन्ततिहरूको पनि भविष्य उज्जवल हुन्छ। र आमा भन्ने बित्तिकै कति प्यारो शब्द छ हैन, जसले आफ्ना सारा दुःख कष्ट आदिलाई सहेर आफ्ना सन्ततिहरूलाई सुख दिनुहुन्छ, तिनैलाई आमा भनेर भनिन्छ। र आफ्ना सन्ततिको जसले सुख हेर्न चाहनुहुन्छ उनैलाई आमा भनिन्छ। र यस्ती आमा जसले हरेक दुःख कष्ट सहेर हामीलाई यस ठाउँसम्म पुर्याउनु भएको छ र उनै आमाको विशेष दिन रहेको छ यो माता तीर्थ औँसी। र यो माता तीर्थ औँसीको दिन विशेष गरी आमाको सेवा सत्कार पूजा आदि गरेर जो जति लत्ता कपडा आदि हामीले ल्याएका छौँ अथवा विशेष गरी अहिले त युग अनुसार मोबाइल आदि पनि दिने चलन छ र आमालाई के आवश्यक छ त्यो आवश्यकताका सामग्रीहरू चाहिँ प्रदान गरेर आमाको त्यो मधुर मुस्कान आदिलाई निहाल्नु पर्दछ। र विशेष गरी यो माता तीर्थ औँसीको दिन मात्र नभएर अन्य दिनमा पनि हरेक दिन हरेक पल जबसम्म आमा हुनुहुन्छ तबसम्म आमाको सेवा सधैँभरि नै गरिरहनु पर्दछ। र यसको साथसाथमा आजको यो विशेष माता तीर्थ औँसीको बारेमा जो चर्चा परिचर्चा लिएर हामी आएका थियौँ र आजको यो प्रसङ्गलाई हामी यहीँ विश्राम गर्दै म यो धर्मनीति युट्युब च्यानलको प्रवक्ता ताराप्रसाद कोइकेल हजुरहरू माझबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे। ओम मातृदेवो भवः।